Hello everyone, welcome back to my channel Rumila Vlogs। र आज म हजुरहरूलाई एकदमै जानकारीमूलक भिडियो सेयर गर्न गइरहेको छु। यो प्लान्ट के होला हजुरहरूले हेर्नुहोस् त। यो प्लान्ट चाहिँ अपराजिता प्लान्ट हो, जुन चाहिँ व्हाइट कलरमा छ र यो प्लान्ट चाहिँ केही उम्रिरहेका छन् भने कुनै चाहिँ सार्नको लागि ठिक्क भइरहेको छ र आज यसलाई म रिपटिङ गर्न गइरहेको छु र साथसाथै यसको बेनिफिटको बारेमा पनि हजुरहरूलाई जानकारी गराउनेछु। ल अब हामी यसको सोइल मिक्सचर तयार गरौँ। यसको सोइल मिक्सचरको लागि चाहिँ हामीले 50% garden soil with sand र त्यसै गरेर 30% चाहिँ हजुरहरूले स्यान्ड बालुवा लिन सक्नुहुनेछ र त्यसै गरी 20% चाहिँ बर्मी कम्पोस्ट मल युज गर्न सक्नुहुनेछ। यिनीहरूको सम्पूर्णको सम्मिश्रण चाहिँ मैले अलरेडी तयार गरिसकेको थिएँ र जसलाई चाहिँ मैले पोली ब्यागहरूमा फिल गरिरहेको छु। र यसरी चाहिँ मैले मेरा सम्पूर्ण पोली ब्यागहरू पालै पालो गरेर फिलअप गरिसकेको छु। यसरी फिल गरिसकेको पोली ब्यागहरूमा चाहिँ मैले क्रमशः हत्केलाको माध्यमद्वारा चाहिँ केही होल बनाइरहेको छु र यो होल बनाइसके पश्चात चाहिँ मैले यसमा बिस्तारी बिस्तारी प्लान्टहरूलाई चाहिँ उखालेर यसमा राख्नेछु र त्यस पछाडि त्यसलाई चाहिँ मैले बिस्तारी बिस्तारीसँगले ढाक्नेछु र प्लान्टलाई सहजैसँगले रोप्नेछु। अब सम्पूर्ण होल बनाइसके पश्चात चाहिँ मैले अपराजिताको बिरुवाहरूलाई बिस्तारी बिस्तारी दुई औँलाको माध्यमद्वारा निकालेर चाहिँ उखालेर यसमा फिल गरिरहेको छु र प्रत्येकमा मैले यसलाई राख्दै राख्दै जानेछु र राखिसके पश्चात चाहिँ दुवै हत्केलाको माध्यमद्वारा यी सम्पूर्ण पोलीहरूलाई चाहिँ सेट गर्नेछु। र यसरी मैले पोलीहरूमा सम्पूर्ण प्लान्टहरू सेट गरिसके पश्चात चाहिँ यसलाई केही मात्रामा थोरै थोरै पानी दिनेछु र यसरी मैले पानी दिइसके पश्चात चाहिँ यिनीहरू केही हप्ता पछाडि बिक्रीको लागि ल्याउनेछु। हजुरहरूले चाहिँ यसरी नै आफ्नो अपराजिताको बिरुवाहरू छ भने यसरी हजुरहरूले पनि टेक केयर गर्न सक्नुहुनेछ र साथसाथै हजुरहरूलाई अपराजिताको बेनिफिट्सको बारेमा बताउन गइरहेको छु। अपराजिता चाहिँ एउटा पर्मानेन्ट फ्लावरिङ प्लान्ट्स हो र यो चाहिँ क्रिपर प्लान्ट अन्तर्गत पर्दछ, जसले चाहिँ लहरा छोड्ने हुन्छ। तसर्थ हजुरहरूले चाहिँ यसलाई थाङ्ग्रा लाउनु पर्ने हुन्छ। साथसाथै अपराजिताको हेल्थ बेनिफिट एकदमै धेरै छ। यसले चाहिँ यसको फुललाई चाहिँ हामीले ग्रिन टीको रूपमा खान सक्छौँ र यसरी ग्रिन टीको रूपमा खाँदाखेरि चाहिँ हामीले एकदमै हाई ब्लड प्रेसर छ भने चाहिँ त्यो हाई ब्लड प्रेसरलाई कन्ट्रोल गर्ने। यसको फुलको चियाको प्रयोगले शरीरमा भएका विकार पदार्थ यानि कि एन्टिअक्सिडेन्टहरूलाई पनि निकाल्ने काम गर्दछ र त्यसै गरेर चाहिँ यसले चाहिँ मुटुलाई स्वच्छ राख्ने काम गर्दछ। साथसाथै यसले चाहिँ कपालको ग्रोथलाई पनि बढाउने गर्दछ र यसको चाहिँ एकदमै धेरै बेनिफिटहरू छ। हजुरहरूले गुगल सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। सम्पूर्णले आफ्नो बगैँचामा अनिवार्य रूपमा चाहिँ हजुरहरूले अपराजिताको बिरुवा रोप्नुहोला। र हजुरहरू जो कोहीले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथसाथै हजुरहरूले चाहिँ यो भिडियो मन पराउनु भयो भने यसलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। साथसाथै हजुरहरूले मेरो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। Thank you for watching everyone. Love you all. Bye bye. Have a great day.